आज हामीहरूसँगै हाम्रो गृहनगर स्वर्गको बारेमा सोच्ने समय लियौँ।
고향 생각과 천국 생각을 함께 또 해보는 그러한 시간을 가져봅시다.
हिब्रू अध्याय 11 को पद 15 को वचन सँगै हेरौँ।
히브리서 11장 15절의 말씀 함께 보도록 하겠습니다. 저희가 나온 바 본향을 생각하였다면 돌아갈 기회가 있었으리와
जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो, तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्।
저희가 이제는 더 나은 본향을 사모하는데 곧 어디에 있다고요? 사실 우리의 고향은 영원한 천국입니다.
वास्तवमा हाम्रो गृहनगर चाहिँ अनन्त स्वर्गीय राज्य हो।
우리는 그 영화로운 하늘나라를 잃어버리고 이 지상에 와서 죽음 이후에 일어날 천국 일과 또 지옥에 대한 이런 생각들을 까마득하게 잊고 사는 것이 우리 인생이라고 볼 수가 있습니다.
हामीले यो पृथ्वीमा आएर त्यो महिमित स्वर्गीय राज्यलाई बिर्सियौँ। यो पृथ्वीमा जिउने क्रममा मृत्युपछि हामीलाई के हुन्छ, हामी स्वर्ग जान्छौँ कि जाँदैनौँ भन्ने बारे हामी सोच्दैनौँ। यो नै हाम्रो जीवन हो। तब अचानक कुनै चेतावनी बिना हामीले मृत्युको सामना गर्न पुग्छौँ।
그러다가 이제 어느 순간 죽음이라는 것을 맞이하게 되고,
त्यसैले जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए भनिएको छ।
그래서 나온 바 본향을 생각하였더라면 했습니다. 그 생각조차 하지 않고 사는 사람들이 이 주위에 너무나도 많습니다.
त्यस देशको विषयमा नसोचिकनै जिइरहेका मानिसहरू हाम्रो वरिपरि एकदमै धेरै छन्। स्वर्गको बारेमा नसोचिकन, नरकको बारेमा पनि नसोचिकन,
천국에 대한 생각도 또 지옥에 대한 생각도 영생과 행복에 대한 생각도 전혀 하지 못하는 가운데 그저 이 땅에서 주어진 시간 하루하루를 그냥 소비하고 있는 가운데 있습니다.
अनन्त जीवन र खुसीको बारेमा पनि कहिल्यै नसोचिकन तिनीहरू यो पृथ्वीमा परमेश्वरले दिनुभएको समयलाई प्रत्येक दिन त्यत्तिकै खेर फालिरहेका छन्।
우리의 고향은 영원한 하늘, 즉 천국이 우리의 고향이었습니다.
हाम्रो घर चाहिँ अनन्त स्वर्ग राज्य हो। स्वर्ग हाम्रो गृहनगर हो।
그 옛적 야곱이 그 애굽 왕 바로와 더불어서 대화하는 가운데서도 나의 나그네 된 길에 그 세월이 130년입니다 하고 이렇게 표현한 장면이 있습니다.
याकुबले मिश्रका राजा फारोसँग कुराकानी गर्दा पनि मेरो प्रवासी जीवनको उमेर 130 वर्ष भयो भनेको दृश्य छ।
또 다윗은 그 시편 가운데서 내가 나그네 된 집에서 주의 율례가 나의 노래가 되었나이다.
भजन सङ्ग्रहमा दाउदले यसो भने, म जहाँ बसोबास गरे पनि तपाईँका विधिहरू मेरो भजनको विषयवस्तु भएका छन्।
전부 이 인생의 그 삶이 나그네 잠시 왔다가 돌아갈 고향이 있다는 것을 믿음의 선진들은 암시하고 있는 이런 장면들을 우리가 성경 속에서 볼 수가 있습니다.
विश्वासका पुर्खाहरूले पृथ्वीको सम्पूर्ण जीवन केवल प्रवासी जीवन हो भनेर जानकारी दिएको कुरा बाइबलमा देख्न सकिन्छ। यस पृथ्वीको जीवन केवल क्षणिक हो र अन्ततः उनीहरू आफ्नो गृहनगर फर्कनेछन् भन्ने अर्थ हो।
자, 그렇다면 천국 나라는 사망도 없고 애통도 없고 아픔도 없고 참으로 영화로운 어떤 세계인데 이 지상 세계로 쫓겨내려온 이와 같은 이유가 분명히 있을 것입니다.
स्वर्ग राज्य चाहिँ मृत्यु पनि नभएको, शोक पनि नभएको र पीडा पनि नभएको ठाउँ हो। वास्तवमै यस्तो महिमित संसार भएकोले हामीहरू यस पृथ्वीमा धपाइनुको पछाडि निश्चय नै कारण हुनुपर्छ।
이사야서 59장 2절의 말씀 함께 보겠습니다.
यशैया अध्याय 59 को पद 2 को वचनसँगै हेरौँ।
오직 너희 죄악이 너희와 너희 하나님 사이를 내어주고 너희 죄가 그 얼굴을 가리어서 너희를 듣지 않으시게 함이었더라고 이렇게 성경은 우리에게 알려주고 있습니다.
तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन।
결국 하늘에서 그 죄악으로 말미암아서 지상으로 쫓겨내려오게 된 이런 존재라는 사실을 성경이 우리에게 교훈하고 있습니다.
हामीहरू हाम्रो अधर्मको कारण स्वर्गबाट यस पृथ्वीमा धपाइएका अस्तित्वहरू हौँ भन्ने यथार्थताबारे बाइबलले शिक्षा दिएको छ।
아무리 이 지상에서는 태어나서부터 죄 한 번도 안 지은 사람이라 할지라도 영혼의 그 문제를 바라보게 되면 전부 죄를 지었던 존재들이었습니다.
यस पृथ्वीमा जन्मिएदेखि एकपटक पनि पाप नगरेको व्यक्ति समेत आत्मिक दृष्टिकोणबाट हेर्दा पाप गरेको अस्तित्वको रूपमा गनिन्छ।
그래서 이 지상에서 스스로를 가리켜서 죄 없다라고 이렇게 표현할 사람은 한 사람도 없다라고 성경은 말하고 있습니다.
त्यसैले आफूमा पाप छैन भनेर भन्न सक्ने मानिस यो पृथ्वीमा एकजना पनि छैन भनेर बाइबलमा भनिएको छ।
요한일서 2장 8절의 말씀 함께 보겠습니다.
पहिलो यूहन्ना अध्याय 1 को पद 8 को वचनसँगै हेरौँ।
만일 우리가 죄 없다면 스스로 속이고 또 진리가 우리 속에 있지 아니할 것이요.
यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ
만일 우리가 우리 죄를 고백하면 저는 미쁘시고 의로우사 우리 죄를 사하시고 모든 불의에서 우리를 깨끗게 하실 것이요.
र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
만일 우리가 범죄하지 아니하였다 하면 하나님을 거짓말하는 자로 만들어 버리며 또한 그의 말씀이 우리 속에 있지 아니함이라 하고 있습니다.
यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन भनिएको छ। हामीहरू स्वर्गमा पाप गरेर यस पृथ्वीमा फ्याँकिएका स्वर्गका पापीहरू हौँ भनेर बाइबलमा भनिएको छ।
결국 성경은 우리에게 하늘에서 죄를 짓고 이 지상에 쫓겨내려온 하늘의 죄인들이라는 사실을 말하고 있는데, 나는 죄 없습니다.
तर यदि कसैले ममा कुनै पाप छैन, म निर्दोष छु, म पापी होइन भन्छ भने उल्टै तिमीले पाप गरेका छौ भन्नुभएका परमेश्वरलाई उसले झुटा तुल्याउन पुग्छ।
나는 깨끗합니다. 나는 죄인이 아닙니다. 라고 한다면 오히려 죄가 있다라고 말씀하신 하나님을 거짓말하는 분으로 만드는 결과가 된다고 했습니다.
दाजुभाइ तथा दिदीबहिनीहरू, यस पृथ्वीमा हामीहरू कस्तो व्यक्ति बन्छौँ भन्ने कुरा महत्त्वपूर्ण होइन, बरु हामीहरू कसो गरेमा स्वर्गीय गृहनगर फर्कन सकिन्छ होला भनेर प्रत्येक दिन सोच्दै जिउनुपर्छ।
여러분, 이 땅에서 어떤 존재가 되는 것이 중요한 것이 아니라 어떻게 해야 천국 고향으로 다시 돌아갈 수 있을까를 날마다 생각할 줄 아는 그런 우리의 삶이 되게 된다면 이 땅에서의 삶의 의미와 목적을 분명하게 우리가 잡을 수가 있을 것입니다.
त्यसो गर्यौँ भने हामीले यो पृथ्वीको जीवनको अर्थ सही तरिकाले बुझेर स्पष्ट लक्ष्य लिन सक्छौँ।
온 곳을 알지 못하고 살아가다 보니까 그것도 정할 수가 없는 거예요.
मानिसहरू आफू कहाँबाट आएको हो भनी थाहै नपाई जिरहेकोले तिनीहरूलाई जाने ठाउँ पनि थाहा छैन।
많은 사람들에게 왜 사는가 하고 아주 간단한 질문을 해보게 된다면 거의 대다수의 사람들이 왜 사는지 이유를 모릅니다.
तपाईँको जीवनको उद्देश्य के हो भनेर सामान्य प्रश्न गर्ने हो भने अधिकांश मानिसहरूलाई यो पृथ्वीको जीवनको उद्देश्य नै थाहा छैन।
그저 가정, 자녀 양육해야 되니까 그걸 위해서 내가 산다.
तिनीहरू यसो भन्ने गर्छन्, मेरो परिवारको हेरचाह गर्नुपर्ने र मेरा छोराछोरीहरूलाई हुर्काउनु पर्ने भएकोले मात्र म जिउँछु।
그냥 집이 없으니까 집 하나 마련하기 위해서 산다.
मसँग घर नभएकोले घर किन्नको लागि जिउँछु।
그게 우리 삶의 어떤 목표는 아닙니다.
यस्ता कुराहरू हाम्रो जीवनको लक्ष्य हुनु हुँदैन। गुमाएको अनन्त स्वर्ग राज्यलाई पुनर्स्थापन गरी फर्कनु नै हाम्रो जीवनको सबैभन्दा अर्थपूर्ण कार्य हो भन्न सकिन्छ।
잃어버린 영원한 천국을 다시금 회복하고 돌아가는 것이 우리 삶의 가장 의미 있는 일이라고 볼 수 있는 것이죠.
आजको वचनद्वारा अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु।
오늘 이 말씀 있길 바라면서 말씀 마칩니다.
धन्यवाद।
감사합니다.